नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो channel Tech and YouTube Help from नेपालगञ्जमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु नेपाल राष्ट्र बैंकको फर्म जुन भर्नुभएको छ त्यसमा अनलाइन पेमेन्ट कसरी गर्नुपर्छ। सो त्यसको लागि सबभन्दा पहिला एनआरबीको अफिसियल वेबसाइटमा जानु, गुगलमा सर्च गरेर पनि जान सकिन्छ। नेपाल राष्ट्र बैंक सेन्ट्रल बैंक अफ नेपालमा गएर क्यारियर एट एनआरबीमा जानु पर्यो। क्यारियरमा अनलाइन एप्लिकेसन फर्म सबमिसनमा जानु पर्यो। त्यसपछि नयाँ विन्डो आउँछ, त्यसपछि त्यहाँ गएर लगइन गर्नु पर्यो। जुन आइडी पासवर्ड म तपाईँलाई पहिल्यै भनेको थिएँ कि आइडी पासवर्ड लगाउनु, तर मैले यहाँ सेभ गर्दैछु पछि बिर्सिहाल्छु भनेर। सो लगइन गरिरहेको छु। लगइन गरेपछि तपाईँको जुन एप्लिकेसनमा एप्लाई गर्नुभएको छ त्यसको यहाँ जुन दिएछ त्यसमा जानुहोस्। यहाँ कि पेमेन्टको सिस्टम दिएछ, कुन कुन थ्रु पेमेन्ट गर्न सकिन्छ र अनभेरिफाइड र भेरिफाइड छ। फर्म भेरिफिकेसन अनभेरिफाइड छ, पेमेन्ट भेरिफिकेसन अनभेरिफाइड छ। सो यहाँ चार तरिकाले तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ एपबाट पेमेन्ट गर्न सक्नुहुन्छ, फोन पेकोबाट पेमेन्ट गर्न सक्नुहुन्छ, ई सेवाबाट र कनेक्ट आइपिएस। म्याक्सिमम् ई सेवाबाट सजिलो हुन्छ र फोन पेबाट एकदम सजिलो हुन्छ। तपाईँको कोही पनि साथीलाई भन्न लगाउनु हुन्छ। यसमा चाहिँ के गर्नुपर्छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँलाई एउटा क्युआर कोड दिन्छ। त्यो चाहिँ कोही पनि तपाईँको साथीहरूलाई भन्नुहोस्, तपाईँलाई 800 रुपियाँ दिन्छु, मलाई चाहिँ यो पेमेन्ट गरिदिनु। कुनै पनि ब्याङ्क, यति धेरै ब्याङ्कहरू छ, त्यो ब्याङ्कहरूमा क्युआर कोड मोबाइल ब्याङ्किङ एप्लिकेसनको थ्रु त्यो स्क्यान गरेर त्यहाँ डाइरेक्ट पेमेन्ट गर्न मिल्छ। तर मेरो चाहिँ सजिलो भनेको ई सेवाबाट, किनभने मेरो ई सेवामा आइडी अलरेडी चलिरहेको छ, त्यहीँबाट पेमेन्ट गर्छु। तर तपाईँहरू फोन पेबाट गर्नु एकदम सजिलो हुन्छ, केही गर्नु पर्दैन, जस्ट क्युआर कोड स्क्यान गर्नुपर्छ अनि भइहाल्छ। आफ्नो आइडी जे छ त्यो लगाउनु पर्यो। इफ तपाईँलाई ई सेवामा आइडी बनाउन आउँदैन भने कमेन्ट बक्समा मेसेज गर्नुहोस्, म त्यो पनि सिकाइदिन्छु अर्को भिडियोमा। तर ई सेवा एकदम सजिलो छ, तपाईँ अरूलाई अरू चिजको लागि पनि पेमेन्ट गर्न एकदम सजिलो हुन्छ। लोकसेवाको कुनै पनि ब्याङ्किङ करियरको एक्जामहरू भयो भने कुनै पनि त्यहाँबाट ई सेवाबाट पेमेन्ट गर्न एकदम सजिलो हुन्छ। सो म तपाईँहरूलाई पर्सनली भन्छु त्यो ट्राई गर्नुहोस्। र यहाँ तपाईँको ई सेवा दिँदाखेरि आफ्नो यो चाहिँ इमेल एड्रेस दिन नबिर्सिनु होला, किनभने तपाईँको अरू पेमेन्टहरूको सबै कुरो भाउचरहरू सब यहीँबाट आउँछ। सो जिमेल एड्रेस दिनुहोस् compulsory. Your payment has been received, click here for vacancies. So हाम्रो एकजना साथीले सोध्नु भएको छ कि के भन्छन्, यदि तपाईँको फर्म अनभेरिफाइड भयो या रिजेक्ट भयो भने त्यतिखेर के गर्नुपर्छ। सो म उहाँलाई के भन्छु, यहाँ पेमेन्ट भेरिफिकेसन अनभेरिफाइड थियो, अहिले चाहिँ सक्सेसफुल देखाएको छ। सो यो एउटा चाहिँ सकिएको, अब फर्म भेरिफिकेसन अनभेरिफाइड देखाएको छ। सो त्यो भेरिफाई अनभेरिफाई यदि भेरिफाई भयो भने केही प्रब्लम छैन, अनभेरिफाई भयो भने तपाईँलाई एउटा चाहिँ अप्सन, नयाँ अप्सन दिन्छ उसले राष्ट्र ब्याङ्कले या उताबाट कि तपाईँको यो यो कारणले अनभेरिफाई भएको छ या फेरि रिजेक्ट भएको छ। सो तपाईँलाई एउटा अरू चान्स दिन्छ उसले फेरि एप्लाई गर्नको लागि, तर फर्म त्यहीँबाट एडिट गर्न मिल्छ। सो त्यसको लागि टेन्सन नलिनुहोस्। यदि तपाईँको रिजेक्ट नै गरिदियो त रिजेक्ट गरेको पैसा पनि तपाईँलाई फिर्ता मिल्छ। यदि तपाईँले ई सेवाबाट भर्नुभएको छ भने ई सेवाबाट तपाईँलाई फिर्ता मिल्छ। सो ढुक्क हुनुहोस्, तपाईँको पैसा कतै जाँदैन, बस सरकारीको काम हो, त्यही भएर अलिकति लेट हुन्छ। सो मैले यो भिडियोमा तपाईँलाई पेमेन्ट गर्न सिकाइसकेँ। So meet you in next video. So म तपाईँलाई नेक्स्ट भिडियोमा सिकाउँछु भेरिफाई भएपछि के गर्नुपर्छ। Till then watch other videos too. अरू कुनै भिडियोहरू पनि चाहियो भने कमेन्ट बक्समा लेख्नुहोस्, I will give you. So subscribe गर्न नबिर्सिनु होला, please subscribe my channel.